आज पनि भन्छु, जीबी राई किन भगाइयो?
उम्,
म यहाँ उदाहरणका लागि अर्को कुरा भन्छु। बाराक ओबामाले कसलाई ठोके? ओसामा बिन लादेनलाई, होइन?
उम्,
ठोक्नभन्दा 2 महिना अगाडि थाहा हुन्छ नि बाराक ओबामालाई, किनकि त्यहाँको सिआइएले रिपोर्ट ल्याउँछ, पुलिसले रिपोर्ट ल्याउँछ, आर्मीले रिपोर्ट ल्याउँछ, छलफल गर्छन्।
उम्,
छलफल गरेर कुन हेलिकप्टर पठाउने, कुन सेना पठाउने, त्यहाँ विदेशी निकायसँग कसरी सल्लाह गर्ने, सबै प्लानिङ भएर बल्ल ठोक्ने हो।
उम्,
ठोकिसकेपछि बल्ल भन्ने हो कि मैले ठोकेँ भनेर। तर रविजीले ठ्याक्क उल्टो गरिदिनु। पुलिसले गएर लोकेसन पत्ता लगाएर उहाँलाई भनिदियो, उहाँले मिडियामा भनिदिनु भयो जीबी राई फरार। अनि यो कुरा मैले गर्दा नराम्रो हुन्छ? सत्य यही हो त। उहाँले नबोल्या हो र?
उम्,
उहाँ सांसद भएर बोल्या भए पनि केही हुँदैन थियो। उहाँ कार्यान्वयन गर्ने निकायमा बस्नु भएको थियो, किनकि देशको गृहमन्त्रीलाई ब्रिफ गर्छ हजुर पुलिसले। के गर्छ प्रहरीले थाहा छ? तपाईँ कतिपय कोही मान्छे त्यो सचिव सचिव हुनुहुन्छ भने तपाईँलाई थाहा होला। पहिला कुनै पनि अपराधी पत्ता लाग्यो भने प्रहरीको आइजिपी, सिआइबीको प्रमुख र एकजना अरू कुनै प्रहरी गएर गृहमन्त्रीसँग सल्लाह गर्छ, यो मान्छेको लोकेसन पत्ता लाग्यो, अब त्यहाँ सम्बन्धित सरकारसँग चिठी काट्ने कि त्यहाँको पुलिसलाई प्रयोग गर्ने कि हाम्रो सपुर्दगी सन्धि छ कि छैन भनेर ब्रिफिङ गर्छ। त्यो सूचना चुहाउनु हुँदैन। यदि त्यो सूचना चुहायो भने राजद्रोहको मुद्दा चल्छ, अमेरिकामा जेल हाल्छ, नेपालमा पनि पहिला जेल हाल्थ्यो। तर उहाँले के गरिदिनु भयो, टेलिभिजनमा गएर जीबी राईको लोकेसन पत्ता लाग्यो भनिदिनु भयो, प्रहरी पठाउनुभन्दा अगाडि नै। यसो घुमाउरो पारा आउँदाखेरि उहाँले भगायो होइन त। हो, मैले यो कुरा किन गर्नुभयो, यो गर्नुहुन्थेन गृहमन्त्रीजी भन्दा विरोध हुन्छ।
त्यो त सत्य कुरो, सत्य कुरो हो।
सत्य कुरा त्यही हो नि हजुर, मैले त्यति भने र म आज पनि भन्छु यो कुरा। म भोलि मन्त्री भएर ल मानौ, मै गृहमन्त्री भएँ, ल मानौ नवराजजी लगायत अथवा कोही साथी उदाहरणका लागि उदाहरण दिए है, नेपालमा केही अपराध गर्यो भनेर कोही मान्छे पक्राउ गर्नुपर्ने छ, पहिला त पुलिस मकहाँ आउँछ नि त, म त मन्त्री पदमा छु नि त, कार्यान्वयन गर्ने ठाउँमा छु नि त, अनि मलाई ब्रिफ गर्छ पुलिसले, यहाँ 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 यसो गर, कहीँ हेलिकप्टर पठाउनु पर्ने हो कि अमेरिकाको पुलिसलाई फोन गरिदिनु पर्ने हो कि पत्रचार गरिदिनु पर्ने हो कि, म कहाँ ब्रिफिङ गर्छ।
हो, हो।
मैले कही बेलासम्म भन्नु हुँदैन भने जबसम्म त्यो मान्छे पक्राउ नगर्दासम्म मैले बोल्नु हुँदैन। हामीले एउटा शपथ खान्छौँ हजुर, पद तथा गोपनीयताको शपथ भन्ने हुन्छ, त्यहाँ राज्यका भित्री कुराहरू गर्नु हुँदैन। म मन्त्री भएँ उदाहरणका लागि मैले कुनै डिएसपीलाई आदेश दिएँ भने त्यो भिडियो खिच्न मिल्दैन, त्यो राजद्रोहको मुद्दा चल्छ अरू देशमा भयो भने। हाम्रो देशमा पनि कानुन छ, किनभने त्यो त गोपनीयताको उल्लङ्घन भयो नि त। भोलि मैले प्रहरीका आर्मीका चिफलाई लगाएर ए जाऊ है कुनै देशमा हाम्रो आक्रमण गर्नुपर्ने छ ठोक्दै भनौँ, अनि त्यो कुरो चाहिँ भिडियोमा ल्याएर आयो भने भोलि सूचना लिक हुँदैन। अनि यो काम नगरिदिनुहोस् भने पो हो त मैले व्यक्तिगत रूपमा विरोध गरे होइन, र अब गर्दिनँ नि त, किन अब सत्तामा छैनन्, किन गर्नु मैले? सत्तामा भएर काम गर्नु भएन भने हो, मान्छेको विरोध गरे होइन। र अब सत्तामा अब यो प्रश्न कसलाई जान्छ? अब यो प्रश्न त रमेश खरेल, रमेश लेखकलाई जान्छ।
रमेश रमेश लेखक रमेश।
म यहाँबाट जाने बित्तिकै म सोध्छु जीबी राई गई भनेर, किनकि अबको जिम्मेवारी त रमेश खरेल, रमेश लेखकको हो नि त।
हो,
जीबी राईले फेरि कस्तो गरेका छन् थाहा छ? गरिब जनताको पैसा खाएर मान्छे झुन्डिएर मरिसक्यो पोखरा।
उम्, उम्,
कसको थाहा छ? कतारमा 12 वर्ष काम गरेका मान्छेहरू छन्, मकै पोल्ने मान्छेहरू छन्, चटपटे बेच्ने मान्छेहरू छन्, सागका मुठा बेच्ने मान्छेहरू छन्।
हो,
कोही अरबपतिको पैसा खाइदियो भने टेन्सनै हुँदैन थियो कि।
उम्,
म अघि बुवाले यहाँ भन्नुभयो नि यो कम्युनिस्ट देश हो भने जस्तो।
उम्,
गाउँका सर्वसाधारण मान्छे जसले हामीलाई भोट हाले क्या, तपाईँ हामी जस्तो नयाँ मान्छेलाई, मैले त्यसलाई पक्राउ गरेर पैसा तिराउ भने पो हो त, मैले व्यक्तिको विरोध गरेको होइन।
हो, तिनको घर।
हस्, मैले यति नै दिएँ जवाब। अब उपेन्द्र राज घिमिरे, हस् अब मैले उपेन्द्र राज घिमिरे भन्छु म, केटाहरू नयाँले मिलेन नेपाल कहिले फर्किने भन्यो।
Thank you, thank you.
व्यवस्थामा सुधार नआउँदासम्म न हामी केही गर्न सक्छौँ।
आउँदैन।
मैले अघि नै भनिसकेँ, यही व्यवस्थामा म ज्ञानेन्द्र साई पनि मन्त्री भए केही गर्न सक्दिनँ, यो मैले स्वीकार्नुपर्छ।
उम्,
के गर्ने? अस्ति रविजीले राम्रो काम गरे होइन एउटा काम, अघि पनि भने नि, मापसे गरे मान्छेलाई सडकको किनारमा बसेर 2 घन्टा ड्युटी हाले भोलिबाट रक्सी खाँदैन नि त गाडी चलाउँदाखेरि, कति राम्रो काम हो नि।
उम्, अँ,
गृहमन्त्रीभन्दा ठुलो को भयो? अदालत भइदियो, एउटाको फटा गरेर मुद्दा हालिदियो, न्यायाधीशले ड्वाङ्ग हानेर लागू नगर्ने। अमेरिकामा गर्छ? गर्दैन हजुर। कार्यपालिका अलग्गै हो, व्यवस्थापालिका अलग, व्यवस्थापिका अलग्गै हो, न्यायपालिका अलग्गै हो। भोलि नेपालको संविधान नै मास्ने भन्ने कुरा भयो भने त्यतिखेर अदालत हाजिर हुने हो क्या।
हो, हो,
यहाँ त डे टु डे काम गर्ने कुरा आउने अदालत हाजिर छ, अनि कसरी त्यस भन्छ? त्यसो भन्दा मैले अस्ति नै भनिसकेँ, यो मन्त्री सन्त्री किन हुन्छौ? संसदै भनेको छु त मैले। यो अदालतका न्यायाधीशलाई कसैलाई मन्त्री बनाऊ, कसैलाई पहिला पनि बनाएकै हो।
पहिला पनि खिल्ला रेग्मीले बनाएकै हो, अब पनि बनाइदिउँ, आनन्दै हुन्छ।
बनाएको
किनभने कुनै पनि देश सक्नका लागि न्यायालयमाथि खेल्छन् हजुर विदेशीले, अहिले न्यायालयमाथि खेलिरहेछन्। अहिले कोही न्यायाधीशका जानुहोस् त एकैछिन, घर घर आउनु भन्दाखेरि तितो होला, कसैका छोराछोरी त्यहीँ पनि पढे होलान् अमेरिकामा। 48,000 50,000 तलब छ, 4-5 करोडको सम्पत्ति जोडेर बसेको छ, राम्रो काम गरेर त आउँदैन थियो।
त्यो त मामुली
त्यो भए हुनाले अहिले न्यायालयमा पनि सुधार गर्नुपर्ने छ नेपालमा। त्यो सुधार यो व्यवस्थामा हुँदैन। यो भने बापत मलाई पनि जेल हाल्न खोजिरहेको होला अहिले पनि, म सोध्छन् यसले बोल्यो अब यसलाई ठोक्ने हो। जस्तो पाकिस्तानमा इमरान खानलाई हाल्यो नि त। सत्य र असत्यको बाटोमा हामी जानुपर्छ। र अहिलेको विकल्प भनेकै के हो भने यो व्यवस्थामा कोही पनि मान्छे सफल हुँदैन। मैले कुनै व्यक्तिको विरोध गरे होइन।
सही कुरो
अहिले जनता परिवर्तन चाहिराखेको थियो, तर परिवर्तन हामी त्यही प्रचण्डको गोटी भएको कारणले, त्यही केपी ओलीको गोटी भएको कारणले, त्यही शेरबहादुर देउवाको गोटी भएका कारणले गर्दा जनताले नयाँ शक्तिलाई पनि अविश्वास गरिसक्यो। अब एउटा छाल आउँछ समुद्रको, त्यो छाल बढेको बढै भयो भने बढाएर लान्छ क्या हजुर।
हो, एक्ज्याक्टली,
त्यो छाल बिचमा रोकियो भने के हुन्छ, फेरि त्यो छाल आउन समय लाग्छ।
फेरि समय लाग्छ।
अहिले राष्ट्रसभाबाट ठ्याक्कै छाल रोकियो, किनभने उहाँहरूले अस्ति सत्तामा नगएर लु ज्ञानेन्द्रजी तपाईँले प्रस्ताव ल्याएको ठिकै थियो, ठोकम भनेर लाग्दै भइदिए भए हामी सबै हुन्थ्यौँ, जनताको साथ हुन्थ्यो, काङ्ग्रेस माओवादीमा भएका मान्छेले पनि साथ दिन्थे। म ज्ञानेन्द्र शाहलाई कसले भोट हाले? रापरवाले भोट हाले हो? नेपाली काङ्ग्रेस मान्छेले भोट हाले, माओवादीले हालेको, एमाले हालेको, रविजीलाई कसले भोट हालेको?
एक्ज्याक्ट हो,
राष्ट्रसभाको थोरै कार्यकर्ता थियो, उही काङ्ग्रेस एमाले माओवादीमा बसेका मान्छेले भोट हाले होइन, काङ्ग्रेसको सांसद वडा अध्यक्ष भए मान्छेले भोट हाले, एमालेको वडा अध्यक्ष भए मान्छेले भोट हालेको, हाम्रो त भोट थिएन नि त।
त्यही त कहाँ सङ्गठनै सङ्गठनै थिएन। हो हो हो,
अनि हामी सबै एक ठाउँमा आएर यो व्यवस्थामा यो सुधार गर्नुपर्छ ठोकम भनेर लाग्दै भइदिए भए त्यो छालले बगाउँथ्यो हजुर यिनीहरूले। यिनीहरू आत्तिएर मात्तिएर हुन्छ। अब झन्डा चाहियो साथीहरूलाई। मन्त्री भए के हुने हो हजुर? ल भन्नु त, म कहाँ गर्ने हो भने गृहमन्त्री हजुर, मेरो पार्टी राप्रपामा यस्तै मिटिङ गर्ने हो भने 4-5 जना गृहमन्त्री ठोकिन्छन् सँगै, पूर्व गृहमन्त्री।
त्यही हो,
मन्त्री त कति कति यसो म पनि चिन्दिनँ अधिकांशलाई, यसो परिचय गर्दा के हो हजुर भने म यति सालको मन्त्री हजुर भन्छन्।
कति कति
के हुँदो रहेछ त मन्त्री गृहमन्त्रीमा? हो, व्यवस्थामा सुधार गरौँ।
पशुपति शमशेरै हेरौँ न,
हो, राजाको कुरामा चाहिँ के होला भने कसो भोलिको छलफल गरौँला, त्यो कुरामा सबैलाई चित्त बुझ्छ भन्ने छैन, तर यी तिनवटा कुरा त हामीले लागू गर्नुपर्छ नि त देशमा भन्ने कुरा हो।
छैन
त्यो भावनाले मैले यति नै जवाब दिएँ। चित्त बुझ्छ भने ताली बजाउनु, बुझ्दैन भने जवाब माग्नु।
ताली ठोकौँ।
अब अर्को मैले तिनैजनाको दिएँ, इन्द्रजीको, दीपकजीको, किन रविजीकोमा तपाईँको मन मिलन कि। र आज पनि मैले पनि म यस्तो व्यक्ति हो, म आज इन्द्रजीलाई र दीपकजीलाई आज म भन्छु, तपाईँले सोध्या हुनाले, तपाईँ राजसभाको साथीहरू पनि हुनुहुन्छ, कैयौँले मेरो विरोध गर्ला यो कुरा, मलाई केही फरक पर्दैन, सत्य के हो त्यो कुरा। उहाँ माओवादीको समर्थनमा मैले त्यतिखेरै भने माओवादीको प्रचण्डका विरुद्धमा भनेर चितवनका जनताले रविजी तपाईँलाई भोट हाले, तपाईँ राम्रो मान्छे, ज्ञानेन्द्र शाही राम्रो मान्छे भनेर भोट हाले होइन, हामीले के पो गरेका थियौँ, हामीले राम्रा थियौँ, यी पुरानाले चोरे, अब यी नयाँ आउनुपर्छ भनेर भोट त हाल्दै हामीले, यिनीहरूसँग मिल्न नजानुहोस् भने उहाँहरू मिल्न जानुभयो। फेरि अहिले उहाँहरूले के गर्नुभयो, समानुपातिक मान्छेलाई अगाडि बढाइदिनु। जनताको भोट ल्याएको मान्छेको कदर हुनुपर्छ हजुर, सोभिता गौतमको कदर हुनुपर्छ त्यहाँनिर।
ए हो,
मेरो पार्टीमा मैले त्यही गरेको थिएँ क्या, मेरा पनि समानुपातिक पशुपति शमशेर जस्ता मान्छे छन् नि हजुर, जो पार्टी नै चलाएर बस्छ। अघिल्लो पटक मन्त्री हुन्थ्यो होला त उनीहरू पनि होइन, तर नियम के बनाइदियौँ हामीले, प्रत्यक्ष जितेका मान्छे मात्र पहिलो पटक मन्त्रीमा जाने गएपछि, तर उहाँहरूले गर्नुभयो।
हो,
अनि त्यसपछि मैले के भनेको थिएँ भने मैले कति सहयोग गरेको छु, म पनि सांसद हो, उहाँहरू पनि सांसद हो, वरीयता क्रम र हैसियत त बराबर हो नि, उहाँहरू पनि निर्वाचित हो, म पनि निर्वाचित हो। अब पार्टीको हिसाबमा जाने भने मेरो पार्टी त उहाँहरूभन्दा 10,000 गुणा ठुलो हो, किनकि 10 पटक त पामन्त्री भएको छन् हजुर मेरो पार्टीबाट, 5 पटक लोकेन्द्र बहादुर छन् कि कति, 4 पटक, 5 पटक सूर्यबहादुर थापा होइन हजुर। गृहमन्त्री त कति कति, मन्त्री त कति कति, देशभरि अहिले हामी 42 जना सांसद छौँ, उहाँहरू 21 जना हुनुहुन्छ।
मरिचमान पनि हो क्या?
मरिच मान्छे राप्रपा थिएन त्यतिखेर, राप्रपा पार्टी नै बनिसकेको थियो। ती काउन्ट गर्ने हो भने त 12-13 जनै पाबन्दी भएको छन् हजुर।
पार्टीको
त्यो पार्टीको प्रवक्ता हुनु, दलको प्रमुख सचेतक हो, भलै अहिले सिट कम आएको होला यो वर्ष, तर स्थापित त हो नि त। संसदमा उभिएर प्रचण्डको सरकारलाई बहुमत नदिँदाखेरि पनि, भोट नहाल्दाखेरि पनि मेरो समर्थन रवि लामिछानेलाई छ। काम गर्नुहोस् गृहमन्त्री ज्यू, यदि संसदभित्र तपाईँलाई यदि तपाईँकै पार्टीभित्रका मान्छेले पनि काम गर्न दिएनन् भने म राप्रपाबाट तपाईँको पछाडि खडा हुन्छु भनेर समर्थन दिए।
हो, बोल्नु भएको छ,
यो कुरा बुझ्छ कसैले?
त्यो बोल्नु भएको छ।
मैले के गएर चिया पसलमा बोलेको कुरा हो र त्यो संसदको रोस्टरमा बोले हो।
हो।
त्यो बोल्दै गर्दाखेरि मेरो पार्टीबाट कति विरोध भयो होला मलाई सम्झिनुहोस् त। जो पार्टीको निर्णय नै थिएन, फेरि पार्टीको निर्णय गर्ने तहमा म आफै थिएँ, किनकि दलको प्रमुख सचेतकले नै निर्णय गर्छ कसलाई भोट हाल्ने र कसलाई नहाल्ने भनेर। त्यो समर्थन गरे नदेख्ने, गलत उहाँहरूले गर्ने, तपाईँहरूले जीबी राई पक्रेको गरेन भनेर सोद्धाखेरि चाहिँ अनि विरोध हुन्छ। म आज पनि भन्छु जीबी राई किन भगाइयो? म यहाँ उदाहरणका लागि अर्को कुरा भन्छु। बाराको मामाले कसलाई ठोके? ओसामा बिन लादेनलाई होइन? ठोक्नभन्दा 2 महिना अगाडि थाहा हुन्छ नि बाराको मामालाई, किनकि त्यहाँको सिआइएले रिपोर्ट ल्याउँछ, पुलिसले रिपोर्ट ल्याउँछ, आर्मीले रिपोर्ट ल्याउँछ, छलफल गर्छन्। छलफल गरेर कुन हेलिकप्टर पठाउने, कुन सेना पठाउने, त्यहाँ विदेशी निकायसँग कसरी सल्लाह गर्ने, सबै प्लानिङ भएर बल्ल ठोक्ने हो। ठोकिसकेपछि बल्ल भन्ने हो कि मैले ठोकेँ भनेर। तर रविजीले ठ्याक्क उल्टो गरिदिनु। पुलिसले गएर लोकेसन पत्ता लगाएर उहाँलाई भनिदियो, उहाँले मिडियामा भनिदिनु भयो जीबी राई फरार। अनि यो कुरा मैले गर्दा नराम्रो हुन्छ? सत्य यही हो त। उहाँले नबोल्या हो र? उहाँ सांसद भएर बोल्या भए पनि केही हुँदैन थियो। उहाँ कार्यान्वयन गर्ने निकायमा बस्नु भएको थियो। किनकि देशको गृहमन्त्रीलाई ब्रिफ गर्छ हजुर पुलिसले। के गर्छ प्रहरीले थाहा छ? तपाईँ कतिपय कोही मान्छे त्यो सचिव सचिव हुनुहुन्छ भने तपाईँलाई थाहा होला। पहिला कुनै पनि अपराधी पत्ता लाग्यो भने प्रहरीको आइजिपी, सिआइबीको प्रमुख र एकजना अरू कुनै प्रहरी गएर गृहमन्त्रीसँग सल्लाह गर्छ, यो मान्छेको लोकेसन पत्ता लाग्यो, अब त्यहाँ सम्बन्धित सरकारसँग चिठी काट्ने कि त्यहाँको पुलिसलाई प्रयोग गर्ने कि हाम्रो सपुर्दगी सन्धि छ कि छैन भनेर ब्रिफिङ गर्छ। त्यो सूचना चुहाउनु हुँदैन। यदि त्यो सूचना चुहायो भने राजद्रोहको मुद्दा चल्छ, अमेरिकामा जेल हाल्छ, नेपालमा पनि पहिला जेल हाल्थ्यो। तर उहाँले के गरिदिनु भयो, टेलिभिजनमा गएर जीबी राईको लोकेसन पत्ता लाग्यो भनिदिनु भयो, प्रहरी पठाउनुभन्दा अगाडि नै। यसो घुमाउरो पारा गर्दाखेरि उहाँले भगायो होइन त। हो, मैले यो कुरा किन गर्नुभयो, यो गर्नुहुन्थेन गृहमन्त्रीजी भन्दा विरोध हुन्छ।
त्यो त सत्य सत्य कुरो हो।
सत्य कुरा त्यही हो नि हजुर, मैले त्यति भने र म आज पनि भन्छु यो कुरा। म भोलि मन्त्री भएर ल मानौ मै गृहमन्त्री भएँ, ल मानौ नवराजजी लगायत अथवा कोही साथी उदाहरणका लागि उदाहरण दिए है, नेपालमा केही अपराध गर्यो भनेर कोही मान्छे पक्राउ गर्नुपर्ने छ, पहिला त पुलिस मकहाँ आउँछ नि त, म त मन्त्री पदमा छु नि त, कार्यान्वयन गर्ने ठाउँमा छु नि त, अनि मलाई ब्रिफ गर्छ पुलिसले, यहाँ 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 यसो गर, कहीँ हेलिकप्टर पठाउनु पर्ने हो कि अमेरिकाको पुलिसलाई फोन गरिदिनु पर्ने हो कि पत्रचार गरिदिनु पर्ने हो कि, म कहाँ ब्रिफिङ गर्छ।
हो।
मैले कबेलासम्म भन्नु हुँदैन भने जबसम्म त्यो मान्छे पक्राउ नगर्दासम्म मैले बोल्नु हुँदैन। हामीले एउटा शपथ खान्छौँ हजुर, पद तथा गोपनीयताको शपथ भन्ने हुन्छ, त्यहाँ राज्यका भित्री कुराहरू गर्नु हुँदैन। म मन्त्री भएँ उदाहरणका लागि मैले कुनै डिएसपीलाई आदेश दिएँ भने त्यो भिडियो खिच्न मिल्दैन, त्यो राजद्रोहको मुद्दा चल्छ। अरू देशमा भयो भने हाम्रो देशमा पनि कानुन छ, किनभने त्यो त गोपनीयताको उल्लङ्घन भयो नि त। भोलि मैले प्रहरीका आर्मीका चिफलाई लगाएर ए जाऊ है कुनै देशमा हाम्रो आक्रमण गर्नुपर्ने छ ठोक्दै बनाउनु, अनि त्यो कुरो चाहिँ भिडियोमा ल्याएर आयो भने भोलि सूचना लिक हुँदैन। अनि यो काम नगरिदिनुहोस् भने पो हो त। मैले व्यक्तिगत म विरोध गरे होइन र अब गर्दिनँ नि त, किन अब सत्तामा छैनन्, किन गर्नु मैले? सत्तामा भएर काम गर्नु भएन भने हो, मान्छेको विरोध गरे होइन। र अब सत्तामा अब यो प्रश्न कसलाई जान्छ? अब यो प्रश्न त रमेश
रमेश रमेश लेखक रमेश।
लेखकलाई जान्छ। म यहाँबाट जाने बित्तिकै म सोध्छु जीबी राई गई भनेर, किनकि अबको जिम्मेवारी त रमेश लेखकको हो नि त।
हो।
जीबी राईले फेरि कस्तो गरेका छन् थाहा छ? गरिब जनताको पैसा खाएर मान्छे झुन्डिएर मरिसक्यो पोखरा। कसको थाहा छ? कतारमा 12 वर्ष काम गरेका मान्छेहरू छन्, मकै पोल्ने मान्छेहरू छन्, चटपटे बेच्ने मान्छेहरू छन्, सागका मुठा बेच्ने मान्छेहरू छन्।
हो।
कोही अरबपतिको पैसा खाइदियो भने टेन्सनै हुँदैन थियो कि। उहाँ अघि बुवाले यहाँ भन्नुभयो नि यो कम्युनिस्ट देश हो भने जस्तो। गाउँका सर्वसाधारण मान्छे जसले हामीलाई भोट हाले क्या, तपाईँ हामी जस्तो नयाँ मान्छेलाई, भने त्यसलाई पक्राउ गरेर पैसा तिराउ भने पो हो त।
हो, तिनको
मैले व्यक्तिको विरोध गरेको होइन। हस्, मैले यति नै दिएँ जवाब। अब उपेन्द्र राज घिमिरे, हस् अब मैले उपेन्द्र राज घिमिरे भन्छु म, केटाहरू नयाँले मिलेन नेपाल कहिले फर्किने भन्यो।
thank you, thank you.
व्यवस्थामा सुधार नआउँदासम्म न हामी केही गर्न सक्छौँ।
हो।
मैले अघि नै भनिसकेँ, यही व्यवस्थामा म ज्ञानेन्द्र साई पनि मन्त्री भए केही गर्न सक्दिनँ, यो मैले स्वीकार्नुपर्छ। के गर्ने? अस्ति रविजीले राम्रो काम गरे होइन एउटा काम, अघि पनि भने नि, मापसे गरे मान्छेलाई सडकको किनारमा बसेर 2 घन्टा ड्युटी हाले भोलिबाट रक्सी खाँदैन नि त गाडी चलाउँदाखेरि।
कति राम्रो काम हो नि। गृहमन्त्रीभन्दा ठुलो को भयो? अदालत भइदियो, एउटाको फटा गरेर मुद्दा हालिदियो, न्यायाधीशले ड्वाङ्ग हानेर लागू नगर्ने। अमेरिकामा गर्छ? गर्दैन हजुर। कार्यपालिका अलग्गै हो, व्यवस्थापालिका अलग, व्यवस्थापिका अलग्गै हो, न्यायपालिका अलग्गै हो। भोलि नेपालको संविधान नै मास्ने भन्ने कुरा भयो भने त्यतिखेर अदालत हाजिर हुने हो क्या। यहाँ त डे टु डे काम गर्ने कुरा आउने अदालत हाजिर छ, अनि कसरी त्यस भन्छ? त्यसो भने मैले अस्ति नै भनिसकेँ, यो मन्त्री सन्त्री किन हुन्छ हौ? संसदै भनेको छु तपाईँले। यो अदालतका न्यायाधीशलाई कसैलाई मन्त्री बनाऊ, कसैलाई पहिला पनि बनाएकै हो, पहिला पनि खिल्ला रेग्मीलाई बनाएकै हो, अब पनि बनाइदिउँ, आनन्दै हुन्छ। किनभने कुनै पनि देश सक्नका लागि न्यायालयमाथि खेल्छन् हजुर विदेशीले। अहिले न्यायालयमाथि खेलिरहेछन्। अहिले कोही न्यायाधीशका जानुहोस् त एकैछिन, घर घर आउनु न भन्दाखेरि तितो होला, कसैका छोराछोरी त्यहीँ पनि पढे होलान् अमेरिकामा। 48,000 50,000 तलब छ, 4-5 करोडको सम्पत्ति जोडेर बसेको छ। राम्रो काम गरेर त आउँदैन थियो।
त्यो त मामुली।
त्यो भए हुनाले अहिले न्यायालयमा पनि सुधार गर्नुपर्ने छ नेपालमा। त्यो सुधार यो व्यवस्थामा हुँदैन। यो भने बापत मलाई पनि जेल हाल्न खोजिरहेको होला अहिले पनि म सोध्छन्, यसले बोल्यो अब यसलाई ठोक्ने हो। जस्तो पाकिस्तानमा इमरान खानलाई हाल्यो नि त।